सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ एसईई परीक्षाको नतिजा प्रकाशन सम्बन्धी प्रसङ्गबाट। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले यस वर्षको माध्यमिक परीक्षा अर्थात् एसईईको नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्ष एसईईमा साधारणतर्फ 4,49,642 र प्रविधितर्फ 9,633 परीक्षार्थी सहभागी भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार पत्रकार सम्मेलन गरेर परीक्षा सार्वजनिक गरेको हो। जीपीए 3.60 देखि जीपीए 4.0 ल्याउने परीक्षार्थीको सङ्ख्या 17,580 रहेको छ। त्यसैगरी जीपीए 3.20 देखि जीपीए 3.60 ल्याउने परीक्षार्थीको सङ्ख्या 51,137 रहेको छ। त्यस्तै जीपीए 2.80 देखि जीपीए 3.20 ल्याउने परीक्षार्थीको सङ्ख्या 63,741 रहेको छ। जीपीए 2.40 देखि 2.80 ल्याउने परीक्षार्थी 76,564 रहेका छन्। त्यस्तै 2.0 देखि 2.40 ल्याउने परीक्षार्थी 98,207 रहेका छन्। त्यस्तै जीपीए 1.60 देखि 2.0 जीपीए ल्याउने परीक्षार्थी 95,307 रहेका छन्। त्यस्तै जीपीए 1.20 देखि 1.60 जीपीए ल्याउने परीक्षार्थीको सङ्ख्या 43,841 रहेको छ। सङ्घीय संरचना अनुसार पहिलो पटक भएको परीक्षामा देशभरबाट 4,75,000 भन्दा बढी परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा परीक्षार्थी छन्। परीक्षाफल चित्त नबुझे पुनर्योग गर्नु परेमा प्रति विषयमा 500 रुपियाँ तिरेर नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिन सक्ने परीक्षा नियन्त्रक विष्णु प्रसाद अधिकारीले जानकारी दिनुभयो।
टेलिफोन, आइभीआर, एसएमएस र वेबसाइटको व्यवस्था भएको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 2075लाई अनुशासित, मर्यादित, व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यमा सहयोग गर्नुहुने नेपाल सरकार, राष्ट्रिय परीक्षा बोर्ड, सरकारी निकायहरू, परीक्षा सञ्चालनमा सक्रिय भूमिका निर्वाह गर्ने प्रदेश सरकार र सो मातहतका कार्यालयहरू, शिक्षा विकास निर्देशनालय, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी, शिक्षक, अभिभावक, शिक्षकका पेसागत संस्थाहरू, विद्यार्थी, नागरिक समाज, कर्मचारी, राजनैतिक दल, सञ्चार माध्यमहरू, पत्रकार मित्रहरू तथा प्रत्यक्ष र परोक्ष रूपमा आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु भएको सहयोगप्रति आभार एवं धन्यवाद व्यक्त गर्दछु।
त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्ने उहाँले बताउनुभयो। प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएपछि पुनः परीक्षा लिनु परेको र कर्मचारी समायोजन हुँदा पनि जनशक्ति अभाव भएकोले नतिजा ढिलो आउन लागेको थियो। 2075 सालको एसईई परीक्षा गत चैत 10 गतेबाट 21 गतेसम्म सञ्चालन भएको थियो।